सर्चको माध्यमबाट चाहिँ सन्दीप चाहिँ किन थिएन त ग्राउन्डमा, किन थिएन त 15 म्यानको स्क्वाडमा भनेर मैले अलरेडी प्रेडिक्ट गरिसकेको थिएँ। किनकि मलाई थाहा छ कि क्यान कस्तो, क्यानको म्यानेजर्सहरू, क्यानको कम्प्लिट टिमहरू कुन लेभलसम्मको हुनुहुन्छ भनेर मलाई थाहा थियो, मलाई कम्प्लिटली थाहा थियो सन्दीपको विरुद्धमा। किनकि सन्दीप बोल्छ नि त, सन्दीप बोल्छ नि त अम्पायरको खिलाफमा, सन्दीपसँग दम छ नि त क्यानको खिलाफमा बोल्ने, होइन? एउटा प्लेयर छ जसको दम छ, एउटा प्लेयर छ जसले चाहिँ केटा हो एभ्री नराम्रो कुराको अगेन्स्टमा बोल्छ। सन्दीपले नराम्रो कुराको अगेन्स्टमा कहिले नराम्रो कुराको अगेन्स्टमा सन्दीप बोल्छ भन्दैमा के सन्दीप लामिछाने नराम्रो प्लेयर हो त? होइन। म एउटा कुरा बुझ्दिनँ, कुनै पनि एउटा कन्ट्र्याक्टमा नभएको प्लेयरले आजको गेम चाहिँ म अनएभाइलेबल हुन्छु फर my personal reason, मेरो के पर्सनल रिजनहरू छ, सो म आजको गेम चाहिँ खेल्दिनँ, बाँकी गेम चाहिँ म खेल्छु भनेर राख्दाखेरि चाहिँ मतलब त्यहाँनिर चाहिँ मतलब डाइरेक्टली बाँकीको दुईटा गेममा चाहिँ ब्यान्ड गर्नुको कारण चाहिँ के हो? मैले कुरा नबुझेको कुरा चाहिँ होइन। सो यतापट्टि हेर्नुहुन्छ भने सिनारियो चाहिँ के भएको रहेछ भन्दाखेरि चाहिँ जुन यो T20I series छ, एज पर क्यानको प्रेस विज्ञप्ति म कुरा गर्दैछु है त, यसमा पनि मैले कतै न कतै क्यानमा पनि थोरै बहुत चाहिँ यतापट्टि चाहिँ नराम्रो चाहिँ मलाई पनि लागेको छ है त। सन्दीप लामिछानेलाई किन यस्तो भन्ने टाइपको मलाई फिल भएको छ। सो यतापट्टि के भनेको छ भन्दाखेरि चाहिँ T20I series जुन थियो, ऐतिहासिक T20I series थियो जुन हाम्रो वेस्ट इन्डिजसँग, पहिलो खेलमा चाहिँ लगभग लगभग गेमको 45 मिनट अगाडि, मैले पहिला नै पढेँ सर, 45 मिनट अगाडि चाहिँ सन्दीप लामिछानेले चाहिँ के भन्छन् भन्दाखेरि चाहिँ आजको दिन चाहिँ म खेल्न सक्दिनँ, आजको दिन चाहिँ मैले मेरो केही पर्सनल रिजनको गर्दाखेरि म आजको दिन चाहिँ म खेल्दिनँ, म फर्स्ट गेम चाहिँ म खेल्दिनँ भनेको सन्दीपले। सन्दीपको यो भन्नु is completely गलत। मैले तपाईँलाई त्यो सर्चमा पनि भनेको छु, मैले त्यो सर्चमा पनि भनेको छु कि त्यो गलत कुरा हो, सन्दीपले गलत काम गरेकै होला ल होइन, सन्दीपले प्रि नोटिस गर्नुपर्ने थियो, त्यो एउटा कुरा हो। तर सन्दीपले गेमको स्क्वाड आइसकेपछि भनेको त होइन नि त। सन्दीपले के भन्दाखेरि चाहिँ प्लेइङ 11 आइसकेपछि म खेल्दिनँ भनेको होइन नि त। प्लेइङ 11मा चाहिँ आज चाहिँ मेरो नाम चाहिँ नराखिदिनु है भनेर सन्दीपले भनेको। यसमा चाहिँ सन्दीपको गल्ती छ र सन्दीपको गल्ती पनि छैन होइन। मलाई चाहिँ के लाग्छ भन्दाखेरि होइन, मलाई चाहिँ अरू कुरा के लाग्छ भन्दाखेरि क्यानले चाहिँ सन्दीपलाई ल सन्दीपको गल्ती त हो, मैले मान्छु, सन्दीपले 45 मिनट अगाडि चाहिँ यतापट्टि आफू चाहिँ आज नखेल्ने भनेर त्यति ढिला चाहिँ, किनकि 45 मिनट अगाडि 45 मिनटमा त केही पनि हुँदैन होइन। त्यो चाहिँ क्यानले सन्दीपले गल्ती गरेकै हो, सन्दीपको गल्ती हो, सन्दीपले 101% सन्दीपले गल्ती गरेको हो। तर तपाईँको यतापट्टि हेर्नुहुन्छ भने प्लेइङ 11 भन्दा अगाडि 45 मिनट अगाडि भन्न खोजेको हो ब्रदर, टोलामा नलिउँ न। र तपाईँको यतापट्टि हेर्नुहुन्छ भने सन्दीपलाई किन ब्यान गरियो बाँकीको दुई खेलमा, सन्दीपलाई किन ब्यान गरियो, डाइरेक्टली सन्दीपलाई किन ब्यान गरियो होइन, सन्दीपलाई किन लगातार पनिस गर्छ नेपाली क्रिकेट टिमले? अस्ति पनि तपाईँको यतापट्टि अम्पायरको खिलाफमा फेसबुकमा पोस्ट गर्यो भनेर ब्यान गरिदिएको छ, कहिले के भनेर ब्यान गरिदिएको छ, कहिले के भनेर ब्यान गरिदिएको छ। होइन, एउटा खेलाडी हो, कुनै न कुनै दिन सदैव उसको पनि पर्सनल लाइफ त उसको पनि हुन्छ। एक्जाम्पल मेरो पनि पर्सनल लाइफ हुन्छ, कहिलेकाहीँ मेरो पनि यतापट्टि झगडा भइरहेको हुन्छ, साथीहरूसँग झगडा भइरहेको हुन्छ। सो पर्सनल लाइफ जसको पनि हुन्छ। र यस्तो के भन्दाखेरि चाहिँ कहिलेकाहीँ चाहिँ म खेल्दिनँ भन्दाखेरि पनि क्या बुझ्नु पऱ्यो क्या, क्यानले बुझ्नु पऱ्यो। तर क्यानले चाहिँ यसरी नै हुन्छ नि बाँकीको दुई खेल चाहिँ ब्यान नगरिदिएको भन्थ्यो। र तपाईँको यतापट्टि एउटा गुड न्युज के छ, क्यानको पोस्टको अन्तिम प्याराग्राफ म तपाईँलाई पढेर सुनाउँछु। साथै 16 सदस्यीय टोली, तपाईँ यो तपाईँको लाइन तपाईँ सुन्नु होला। साथै 16 सदस्यीय नेपालको राष्ट्रिय टोली र सम्पूर्ण अफिसियलहरू ICC men's T20 World Cup qualifier East Asia Pacific final प्रतियोगितामा सहभागी हुन आयोजना हुने ओमान प्रस्थान गरिएको बेहोरा जानकारी गराउँदै नेपाली राष्ट्रिय टिमलाई उक्त प्रतियोगितामा उच्च मनोबल बनाउन साथै हौसला प्रदान गरिदिन हुन समेत सम्पूर्ण क्रिकेट प्रेमी महानुभावलाई हार्दिक अनुरोध गर्दछौँ। सो यो तपाईँको यतापट्टि के हुन्छ भन्दाखेरि चाहिँ एउटा पोजिटिभ के भन्दा 16जना नै गएको छ भनेको छ है। अब 16जना नै गएको छ ICC men's T20 Asia Cup East Asia Pacific को फाइनलमा गएको छ भनेको छ। अब हेरौँ के हुन्छ।